2 3। चिसो लास्ट छ गाइज, अब चिसो हुन्न।
ओखल कुट्न जानिरहेको छैन गाइज, हेर्नु त। धान कुटिरहेको हो। सो गाइज,
गाइज यसरी कुट्छन् होइन हाम्रोतिर, यो चामल यसरी बनाउँछन् त्यो धानबाट होइन, धानबाट हो। यसरी यो नेचुरल स्टाइल हुन्छ हाम्रो यो होइन। पहिले पहिलेको मान्छेहरूले यसरी बनाउँथे धानको चामल होइन गाइज, हेर्नु त सक्नुहुन्छ। यसरी हेर्नु, यो पनि काठको हुन्छ, यो पनि काठको। त्यसपछि यहाँ हालेर यस्तो, यो यसको नाम चाहिँ मुसल भन्छ यसलाई, ओखल होइन। तलको यो खाल्टो हुन्छ नि, योमा खाल्टोलाई ओखल भन्छन्, यो डन्डालाई मुसल। यसरी गाउँ यसरी बनाउँछन् होइन। चामल बनिसक्यो गाइज, हेर्नु त, एउटा दुइटा मात्र होला नि त्यो। ए चामल बनिसक्यो गाइज, मस्त चामल बनिसक्यो, कस्तो दामी चामल, दामी चामल बनिसक्यो गाइज। त्यसपछि यो कुटिसकेपछि होइन यसरी बनाउँछन् यो, यसलाई भन्छन् के भन्छन् रे, फुप्पो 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 सुप्पो भन्छन् गाइज।
सुप्पाले सार्ने हो,
यसरी सार्ने भन्छन् नि, फुट्छन्।
यो फुट्ने
चामल रेडी भइसक्यो हाम्रो यता, भोलि भात खाने हो फेरि। यस्तै छ गाइज होइन। मलाई चाहिँ आउँदैन यो कुट्न चाहिँ, सबलाई आउँदैन होइन, धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ, त्यही भएर।
मलाई आइरहेको छ।
यसलाई त आउँछ नि त लेडिज मान्छेलाई त, कसै कसैलाई आउँछ केटाहरूलाई जसले डेली कुट्ने गर्छन्, तर हामी चाहिँ कुट्दैनौँ नि त। ओ चामल अहिले आयो धान। हाम्रो मकै हरियाली भइसक्यो गाइस, हेर्नु त। आजभोलि त ठुलो भइसक्यो, अब 2-4 दिनमा गुड्ने काम आउँछ मस्तले होइन। एलोभेरा पनि लगाएको छु मैले, यो कुमारी भन्छ नि हो। ऊ कुलुम काँचै छ यो त। हाम्रो छतमा घाँस उम्रिसक्यो यार, माटोको छत हो नि त यो। अहिले हाम्रो गाउँको भ्यू यस प्रकार छ गाइस, साँझको टाइममा मस्त मस्त हरियाली। म माथि गएर देखाउँछु, यो माथि गएर मस्तले होइन। हेर्नु त, त्यो हाम्रो खेत हो नि त, त्यो मस्त हरियाली देखिरहेको छ त्योमा झन्। दुई एक दस दुई चार दिनमा मस्त हुन्छ हरियाली, किनकि 2-4 दिनमा मस्त गाउँ मकैहरू यति ठुलो भइहाल्छ नि त। तब हावाले हेर्नु, हावाले यस्तो उडाइसक्यो यार। यो सिउड भन्छ नि यसलाई, के भन्छ नि हाम्रो भाषामा सिउड भन्छन्, नेपालीमा त खै के भन्छन् के भन्छन् गाइस।
कुलुम यसरी खान्छन् गाइस।
काँचै कुलुम खाँदैछु, काँचै कुलुम खाँदैछु, काँचैमा खाइदिएपछि मेरो दाँत उ भइहाल्छ।
मेरो भएको छैन।
त्यही हो, आज पनि पानी पर्ला जस्तो भइसक्यो, उताबाट पानी आउँदैछ। हावा त मस्त चलिरहेको छ यति बेला त, दामी मौसम हुन्छ यो बेला चाहिँ। यो सब मान्छेहरू हाम्रो कुलुम खानलाई आउँछन् गाइस होइन आजभोलि, किनकि हाम्रो कुलुम पाकेको छ नि, त्यही भएर सब मान्छेहरू जम्मा भएको छन्। हेर्नु यो बच्चाहरू, सब बच्चाहरू हाम्रो घरमा आउँछ आजभोलि, किनकि कुलुम खानलाई। त्यही भएर मैले पाइपको डन्डा बनाएको छु यिनीहरूलाई भगाउनुलाई। डन्डाहरू हेर्नु कति बनाएको छु। बच्चाहरू आउँछन् कि त्यो कुलुममा ढुङ्गाहरू हानेर त्यो काँचै झराएर खान्छन् कि, त्यही भएर डन्डाहरू बनाएर म धनाधन दिने हो यस्तो केटाहरूलाई। कुलुम खाएर हेर्नु कस्तो फोहोर गरिरहेको छ, कुलुम खाएर कस्तो फोहोर गरिरहेको छ यहाँ हाम्रैमा। आजकल कुलुम मात्र छ जहाँ पनि।
भित्र जान यस्तो आउँछ होइन रातो।
यहाँ यता देखा त, यसरी चोरेर खान्छ।
ऊ कुलुम चोरिरहेको छ यो रुख।
देखा देखा जस्तो देखा।
ए यार मकै भान्ने हो कि सबले। अब एउटा चोर भुत्नी उहाँ पसिसकेको छ।
यता हेर, तँलाई के उनीहरू खा।
यताको मकै पुरै भाँसिहाल्यो कि यिनीहरूले।
एकजनाहरू खाएपछि दिमाग खराब हुन्छ मेरो।
ए फटाके त हौ।
यति खुल्यो कि धो हुन्छ हामी हेर्दै।
लाल दुपट्टा उड गएर तेरे हवा के झोके से। ए हेर्नु त चारजना आइसक्यो। जियोस् कुलुङ।
मेरो खल्तीमा खल्ती छ।
गाइज यार यो अति भयो कि यो कुलुमको रुखले। अब बाढ हाल्नु छ कि मैले त्यहाँ यस्तो बाढ हाल्नु छ कि अब। ल हाल यहाँ टक्क यस्तो बाढ हाल्नुपर्ने हुन्छ हामीले उता। निकल जा, काँडा बढ्ने हुन्, काँडा बुट्छन् फेरि काँडा। अब तानबल्ल जा। ए यति अब यति पुरै बाढ हाल्ने हो कि माथि गएर। माथि फालौँ होइन, माथिबाट हाल्ने हो कि सुकेको त होला। काँडा बुढ्यो यार। अब यो बाढ हाल्छु होइन गाइज म यो भित्र यहाँ यसरी। अब भित्र जानु सक्दैन नि त अघि मान्छेहरूले। अब यसलाई बाँधिदिउँ भने डोरी पनि छैन। सो गाइज फाइनली होइन मैले चाहिँ लगाइसकेँ बाढ यता। अब कोही ल्याउन सक्दैन यता, पुरै मकै भाँचियो कि यताको। अँध्यारो पनि भइसक्यो होइन धेरै। अब मस्त बाढ हाल्छु कि मैले उता टक्क। अब 2-4 दिन मस्त पाक्छ, त्यसपछि खाने हो कि मान्छेहरूले धेरै खाइसक्यो कि यो। अब हरियो मात्र दानाहरू छ यार। गाइज धेरै गर्मी भयो, एकदमै गर्मी भयो। यति राति पनि गर्मी भइरहेको छ गाइज, लास्टै गर्मी। अब नुहाउनु पऱ्यो यार, लास्टै गर्मी भयो कि नुहाउनु पऱ्यो। आज दिनमा चाहिँ मैले नुहाएन होइन, टाइममा मिलेन यार। बिहान बाघ चराउन गएँ, त्यसपछि म काफल खान गएँ जङ्गल, त्यसपछि कहाँ नुहाउनै फुर्सद भएन कि, त्यही भएर अहिले नुहाउँछु अब म। कति बजिरहेको छ त? 6, 7, 8 बजिरहेको छ। गाइज अब म 8 बजिरहेको छ, अहिले नुहाउँछु होइन यति राति। टक्क देख्नु मेरो बडी कस्तो छ त, नेचुरल बडी होइन गाइज, फेरि टक्क होइन। सो गाइज यति चिसो पानी छ कि कसरी नुहाउ यार, लास्टै डर लागिरहेको छ। पानी पनि आउँदैछ यार, तर त हामी यो चिसो पानीले नुहाउँदैछौँ। म यो ट्याङ्कीमा धेरै चिसो पानी हुन्छ होइन।
स्टार्ट भइसक्यो हो।
गाइज मेरो काँक्राको बोट होइन यहाँनिर राखेको छु मैले, पानी हाल्ने हो नि त। सो गाइज अब म पानी हाल्छु होइन फाइनली। भाइ डर लागिरहेको छ यार, लास्टै चिसो छ नि त। 1 2 3। चिसो लास्टै छ गाइज, अब चिसो हुन्न गाइज, चिसो भयो लास्टै होइन। यति नुहाउनु भने लास्टै चिसो हुन्छ। फाइनली होइन नुहाइसक्यो होइन गाइज, लास्टै चिसो भयो, पानी चिसो हुन्छ होइन। मैले त्यसलाई नुहाउनुको एउटा कारण छ गाइज होइन, अहिले भन्छु म एकछिनमा। चिसो कति हो गाइज। सो गाइज फाइनली मैले चाहिँ नुहाइसक्यो होइन, 8 बजेर 10 मिनट भइसक्यो। यति राति नुहाएँ मैले चाहिँ, किनकि आज चाहिँ मैले नुहाएको थिएँ नि त होइन, त्यही भएर डेली नुहाउँछु होइन, त्यही भएर आज नुहाएन, त्यही भएर अर्कै भइरहेको थियो कि शरीरमा गर्मी जस्तो, त्यही भएर आज राति पनि निद्रा लाग्थेन।
अब नुहाएपछि मस्त निन्द्रा लाग्छ, त्यही भएर नुहाएको मैले चाहिँ होइन। मैले चाहिँ यति राति नुहाउनुको कारण चाहिँ त्यही होइन, राति मस्तले निन्द्रा लाग्छ होइन नुहाएपछि, त्यही हो गाइज। सो गाइज अब डिनर गरौँ होइन, अब खानासाना खाउँ। आज बनिएको छ हाम्रो पहाडी खाना मकैको रोटी, हेर्न सक्नुहुन्छ हाम्रो मकैको रोटी होइन। टक्क यो हो मै छाँच भन्छ हाम्रो भाषामा यसलाई। टक्क खानासाना खाउँ। सो कस्तो लाग्यो भिडियो मन पऱ्यो लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै मिल्दैछु guys next vlog. Okay bye, take care, good night. यस्तो होइन गाइज, हाम्रो पहाडी खाना भने चाहिँ, हाम्रो पहाडी खाना चाहिँ मेन होइन यो मकैको रोटी, सिस्नोको साग हुन्छ तर सिस्नो छैन आज, यो मही छ।